आजको विशेष दिनमा मम्मीको लागि समर्पित यो एउटा मेरो लेख है त। बी पोजिटिभ हुन नसक्दा भन्ने यसको शीर्षक रहेको छ। म वाचन गर्न गइरहेको छु, हजुरहरूले सुनिदिनु होला ध्यान दिएर, नहाँसेर, नरोएर। हामी नेपालीको मुखमा धेरैजसो अङ्ग्रेजी शब्दले कब्जा जमाएको छ। अन्जानमा पनि हामी तिनै शब्दहरूको व्यापक प्रयोग गरिरहेका हुन्छौँ। तिनै शब्दहरूको बीचमा अति प्रचलित छ बी पोजिटिभ, अर्थात् सकारात्मक हुनु। सजिलै हामी कसैलाई पनि भनिदिन्छौँ बी पोजिटिभ, सब ठिक हुन्छ भनेर। तर मेरो जीवनमा बी पोजिटिभ हुन नसक्दाको पीडा कहाली लाग्दछ। रूप, रङ, हाव भाव, बोली चाली पनि ठ्याक्कै आमा जस्तै छ भन्ने सुनिरहेको यो कानले जब बी पोजिटिभ नभएको सुन्यो, केही क्षण त जिन्दगी नै शून्य झैँ भान भयो। अत्यन्त अकल्पनीय र अविश्वसनीय जस्तो लाग्यो त्यो भनाइ। म त्यो भ्रमबाट मुक्त हुनको लागि आफै नै त्यो पर्चा हेर्न पुगे, जसमा म बी पोजिटिभ नभएको पुष्टि भइसकेको थियो। मेरो रगत समूह मम्मीसँग मिलेन। मेरो मम्मी, जसको कारण यो संसारमा मेरो अस्तित्व छ। म त पढ्नै सक्दैन जस्तो लाग्यो। मेरो शरीरले रगत पाएको छ। हो, उनै जीवनदाता मेरो आमाको शरीरमा रगत चाहिँदा म मूक दर्शक बनेर बस्नुपर्ने भयो। एकछिन त त्यो रगत जाँच्ने डाक्टर भनाउँदीसँग गएर झुटो रिपोर्ट निकाल्ने भनेर चिच्याएर लडौँ कि भन्ने पनि यो मनमा नआएको होइन, तर यथार्थतासँग चित्त बुझाउनुको विकल्प नै रहेन। साथमा रहेको बाउछोरीको होस त त्यसबेला हरायो, जब मम्मीको अपरेसन गर्ने भनेर डाक्टरले 4 पोइन्ट रगतको व्यवस्था गर्नु भनेर भन्यो। पैसा र मानसिक तयारीका साथ गएका हामीलाई अर्को चुनौती आइलाग्यो। मेरो र बुवाको रगत समूह ए पोजिटिभ भएकोले दुवैले रगत दिन नमिल्ने। एकातिर देशमा गणतन्त्र स्थापनाको लागि जनआन्दोलनले बृहत रूप लिइरहेको थियो भने अर्कोतिर अस्पतालमा मम्मीको जटिल अपरेसनको तयारी भइ चलिरहेको थियो। सबै साथीभाइलाई सोधखोज गर्दा सुजन राजभण्डारी दाई, मेरो ठुलो मम्मीको छोराको साथी गौतम थापा दाईले मम्मीलाई रगत दिने त कुरो भयो, तर बाँकी 3 पोइन्ट रगतको व्यवस्था गर्न हम्मे हम्मे भयो। प्रदर्शनी मार्गमा ब्लड ब्याङ्कमा रगतको अभाव भएको हुनाले एकमात्र विकल्प भनेको भक्तपुरको ब्लड ब्याङ्क थियो। तर जनआन्दोलनको चपेटामा परेको काठमाडौँमा मलाई चाबिलदेखि भक्तपुर ब्लड ब्याङ्क गएर रगतको व्यवस्था गरेर सकुशल आएर मम्मीको अगाडि गएर सबै ठिक हुन्छ, नआत्तिनु भन्न सहज कहाँ थियो र? अनि आँट गरियो कर्फ्यूको बीचमा भक्तपुर जाने सहयोगी बने शङ्करदेवको साथी सुधीर भण्डारी। जब एउटा बच्चाले जन्म लिन्छ, त्यो बच्चा जन्मसँगै आमाले पनि पुनर्जन्म लिन्छ। तर मेरो आमाको पुनः एकपटक जीवन र मरणको युद्ध चलिरहेको थियो। यता आमाको जीवनको लडाइँ चलिरहेको थियो, अर्कोतिर काठमाडौँ उपत्यकामा युद्धभूमिमा परिणत भइसकेको थियो। कर्फ्यू आतंक त थियो नै, तर त्योभन्दा पनि ठुलो मनभरि मम्मीको अपरेसनको डर। आन्दोलनकर्ताभन्दा व्यापक कर्फ्यू उल्लङ्घन गर्नेमा त म पनि अग्रपंक्तिमै परे होला। मुलुकमा एकातिर लोकतन्त्र स्थापनाको लडाइँ थियो भने अर्कोतिर ओम हस्पिटलको रुम नम्बर 104मा मम्मीको रोगसँगको लडाइँ। 2062-63को 19 दिने शान्तिपूर्ण आन्दोलनबाट देशमा लोकतान्त्रिक गणतन्त्रको जग बसाल्दै जाँदा मम्मीको अपरेसन पनि सफल भएको भनेर डाक्टर साहबले भन्दा ठुलो युद्ध जिते चाहिँ अनुभूति भयो। अब डर एउटै कुराको थियो कि अपरेसन पछिको मम्मीको अवस्थालाई कसरी सामना गर्नु भन्ने। हिम्मत जुटेन मम्मीलाई भेट्न जाने, जहाँ भर्खरै मम्मीको मेरुदण्डको भित्रको च्यापिएको नसालाई खुकुलो बनाउने काम भएको थियो, त्यो पनि हाडलाई चिर्दै। अह, सकेन। डाक्टरहरू कसाई जस्तो लाग्न थाल्यो अनि आफू चाहिँ तिनीहरूकै सहयोगी, किनकि ती चिरफार गर्ने हतियार जुटाइदिने निर्दयी म नै थिएँ। बाहिरको सिसाबाट हेर्ने र फर्किने क्रम जारी नै रह्यो। पछि साथी सरिता शर्मा आएपछि उनलाई सोध्नुभएछ, रजनी कता छी, के भयो, किन मलाई भेट्न आउँदैन भनेर। वास्तवमा मलाई डर थियो, आफ्नो कमजोरीहरूसँग केही गरेर मम्मीको अवस्था हेर्न नसकेर आफूलाई सम्हाल्न नसकेमा के गर्ने भन्ने। अहिले पनि यी शब्दहरू लेख्दा मेरो हात नकापेको र आँखा नरसाएको कहाँ छ र? 42 घण्टाको पोस्ट अपको बसाइपछि मम्मीको आँखाले साई बाबाको तस्बिर खोज्न थाल्यो, जसले नै मम्मीलाई त्यस कठिन परिस्थितिमा जीवन जिउनको लागि ढाँडस दिने काम गरेको रहेछ। खोजी भयो, मम्मीको बेडको भित्तामा बत्तीको स्विच बक्ससँग एउटा सानो तस्बिर भेटियो, जसलाई हेरेर अर्धचेत अवस्थामा आफ्नो जीवनको लडाईँ जित्नु भएको रे। तर त्यो जीवनको पछाडि त डाक्टर अच्युत राजभण्डारी लगायतको टिम र त्यो 4 पोइन्ट रगत दिने दाताहरूको नै अहम भूमिका रहेको थियो भन्ने मैले त्यो समय भनिरहन उचित ठानेन। समय बित्दै गयो। 9 दिनपछि मम्मीलाई बिस्तराबाट पहिलो पटक उठाउने र हिँडाउने कुरा भयो। अहिले त्यो स्मृतिको पाना पल्टाउँदा 9औं दिनमा मम्मीले खुट्टा टेक्दाको अनुभूति मेरो छोराले 10 महिनामा पहिलो पटक धरतीमा पाइला टेक्दा भन्दा अमूल्य थियो मेरो लागि। मेरो छोराले जीवन जिउन सङ्घर्षको लागि चालेको कदम थियो भने मम्मीले जीवनको युद्ध जित्नको लागि सारथी बन्यौँ बुवा र म। देशको विषम परिस्थितिका कारण भौतिक रूपमा दाई, दिदी र बहिनी उपस्थित हुन सकेका थिएनन्, तर पनि मनको साथ सदैव सँगै। लडाइँ त जितियो, तर त्यही जितसँगै मनको एउटा संकल्प पनि गर्यो, रक्तदान गर्ने। जुन मानिसको पीडा र छटपटी रगतको अभावमा हामीले भोग्नु पर्यो, त्यो समस्याहरूमा नदोहोरियोस्। हुन त म एकजनाले रक्तदान गर्दा यो समस्याको निराकरण नै हुने त होइन, तर म आफूले यो कामको सुरुवात चाहिँ गरिहाल्ने सोच बनाएँ। अहिलेसम्म केही आफ्नो शारीरिक समस्या बाहेकका अन्य समयमा निरन्तर नै रक्तदान गरिरहेको छु। रगत कुनै औषधि होइन जसलाई कुनै रासायनिक प्रक्रियाद्वारा निर्माण गर्न सकिन्छ। रगतको विकल्प रगत नै हो, जसको एकमात्र माध्यम रक्तदान हो। मानिस जीवित रहनको लागि नभई नहुने तत्त्व हो रगत। हरेक सेकेन्डमा कुनै न कुनै मानिसको लागि रगतको आवश्यकता हुन्छ र रक्तदानले एक समयमा एकभन्दा अधिक जिन्दगी बचाउन मद्दत गर्दछ। त्यसैले कहिले नसोच कि म एकजनाले रगत नदिँदा के हुन्छ र, मेरो आजसम्मको रगतले कतिको ज्यान बचेको होला। यही कुराले मलाई आत्मसन्तुष्टिको आभास गराउँछ, अझ बढी उत्प्रेरित गर्छ मलाई। मेरो एक थोपा रगतले कसैको ज्यान बच्छ भने यस्तो मानवीय कार्यमा म किन अग्रसर नहुने? अहिले सहर बजारतिर विभिन्न सङ्घ संस्था, युवा समूह, सञ्जालहरूको माध्यमबाट रक्तदान कार्यक्रम सञ्चालन गरेर रगत सङ्कलन गर्ने काम त भइ नै रहेको छ, तर अझ पनि मानिसहरूमा रक्तदानको बारेमा जनचेतनाको अभाव, केही भ्रामक सोचले गर्दा रक्त सञ्चार केन्द्रहरूमा पर्याप्त रगत सङ्कलन हुन सकिरहेको छैन। ग्रामीण भेगहरूमा त झन् यसको शून्य बराबर नै, प्रयास शून्य बराबर नै छ होला। मान्छेहरू बरु धर्म कमाउने नाममा पूजाआजा गर्छन्, तर मानिसको जीवन बचाउने जस्तो महान धर्म केही हुँदैन। कुन बेला आफू र आफ्नालाई रगत आवश्यकता हुन्छ भन्ने थाहा हुँदैन। त्यसैले आफ्नो पनि अवस्था अरूको जस्तै हुन सक्छ भनेर नियमित रक्तदान गरौँ। आफू पनि स्वस्थ रहौँ र अरूलाई पनि स्वस्थ बनाऊ, अनि जितिनेछ सायद मृत्युसँग लडिरहेको कसैको जीवन। अन्तत सबैको सहयोगको बीचमा मम्मीलाई सकुशल घर पठाउन सफल भइयो र 2062-63को 19 दिने शान्तिपूर्ण आन्दोलनले पनि नेपालको 237 वर्ष पुरानो राजतन्त्रलाई ढालेर देशमा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको जग बसाल्यो। यस आन्दोलनमा विभिन्न राजनीतिक पार्टी सम्मिलित भएको थियो। साथै हजारौं जनता स्वस्फूर्त रूपमा सडकमा ओर्लेका थिए, जसमध्ये एक म पनि पर्दथेँ होला। अश्रु ग्यास त कति हो कति खाइयो। मम्मीको अगाडि अस्पतालमा झुटो आश्वासन दिँदा आउन नसकेको आँसु त गजबले निस्किन्थ्यो बाटोमा। गौरीघाटको जागिर, चाबिलमा अपरेसन अनि पैसाको लागि कुमारी बैंक, पुतली सडक त कति हिँडियो हिँडियो। पुलिस, सेना, आन्दोलनकर्ता, अश्रु ग्यास कसैले छेक्न सकेन। मम्मीको जीवनको लडाइँ जो जित्नु थियो, रुक्ने कुरै भएन।
वाह, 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 ताली।